त्यो।
मान्छे त बाँदरै रहेछ नि यार। कला चाहिँ पत्ताइयो है, कला चाहिँ पत्ताइयो। 700 पल्ट सबैलाई देख्छु, ए 700 पल्ट सबैलाई देख्छु मायालाई चाहिँ। ए, भनेपछि त पुरानो यादहरू पनि आयो होला नि त।
आयो नि, आयो।
यसो अब मायालुहरूसँग नि हिँड्नुभयो कि, यसो हल्का भनिदिनु त।
त्यो हिले भन्नेमा
त्यसपछि यहाँ साथीहरूलाई चाहिँ फेरि लुडो खेल्ने जोस जाँगर लाएर साथीहरू लुडो खेल्दै हुनुहुन्छ।
खोला खोली म माया लाउँदिन, बर्खा लाग्यो आइरहन पाउँदिन। लोकल भाले हान्ने हो आज माया टोक्ने जेसुकै होस्। नानी बोके जस्तो पो लाग्यो म त। ओहो ओइ ओइ घोर्के
काली खोला फनकै घुमेको, फनकै घुमेको छैन माछी हरै मोनी सलेरीको।
फनकै घुमेको। ओहो
यताको टिप्नु पऱ्यो है,
टिप्यो।
टिपिसक्यो।
के छ थकान कतिको लागेको छ त भट्ट सर?
हिँडिएको छ। के
छैन,
गजब भयो नि।
रमाइलो भइरहेछ होइन? जङ्गल चाहिँ भयङ्कर रहेछ यार। मामा
टढै छ,
लास्ट खतरा जङ्गल। यो जङ्गलमा अब हामी 4-5 महिनापछि बाटो देख्न सक्नुहुन्छ है।
कुखुरै कुखुरा छ यार।
हामी बाटोमा सवार गर्छौँ।
गोफ्ला हो कि होइन?
अलि पछि आएर
अब गोफ्ला हो कि ए असोज काट्ने मात्रै हो। जङ्गलमा आउने तरुनी तन्दुरी
आज काम गर्ने हाम्रो होइन, पानी बोतलले काम गर्छ नि।
काम गऱ्यो नि त अनि नल्याउने हो नि।
सक्का पानी बोतलमा ल्याउने भनेको
त्यसले नि काम गरिदिन्छु नि।
बोतल ल्याएन त्यो उसले तन्देले
हो।
बडो मजा आइरहेछ होइन?
आनन्द भइरहेछ
के छ पशुपतिमा मजा कि यहाँ मजा?
तारखोला त साँघुमा जाने त होला।
यसो है।
फिटनेसको लागि आयो।
फिटनेसको लागि आएको छ नि यहाँ।
मेरो यहीँ छ कि अहिलेको।
ए अहिले खाने हेर्लेछ तिमीले?
यहाँ त चेप्पा परेर मिसिन नगई काम छैन भने।
हो, तिमीले नयाँ भनेको कि यो?
नयाँ नयाँ खास यताउता गर्दै गरेको, त्यहाँ फेरि चेप्पा परेर पछि मिसिन गयो भने
कस्तो चेपा भनेको
जस्तै अब।
जुका आयो क्या फेरि? जुका त कति धेरै रहेछ यार, स्याउ स्याउ। उफ। हाम्रो लेभलिङ मसिनहरू चाहिँ अगाडि छ, टोटल स्टेसनहरू
सब हामीले अगाडि पठाएको छौँ होइन।
त सेट गर्दै गरौँ है त्यहाँ अगाडि।
हामी
टोटल स्टेसन त्यहाँ सेट गर्दै गर्ने अगाडि।
हाम्रो हेर्ने काम मात्र, अनि सेट गर्दै अहिले हामी टेप फोल्ड गर्दै आइरहेछौँ। कहाँनिर हो साथीहरू?
मैले रातो दियो त मैले चिन्छु।
यो ठुटो के को हो त्यसमा डिपेन्ड गर्छ।
के भयो, नाप्न परेन?
यहाँ अब यहाँ अड्कलै जान्छौँ पर एकैचोटि।
किसिम छ यसको पनि चाल्ने सिस्टम हेर न त, पुवा कति आउला त है।
ओहो
यसको त बाक्लो आउँछ यो सिस्नोले पोल्ने नि पोल्दैन, यो त राम्रो भो सुन्नु त, छोरो विचार गर्नै यसले पोल्दै पोल्दैन, यसले कहाँ पोल्छ?
यो सिस्नो त खाना नि मिठो हुन्छ नि। ल छुनु नि त एकचोटि, ल झ्याम्मै छुनु दाजु। पोल्दैन।
सिस्नो पोल्ने खाले सिस्नै होइन।
आँसु मात्र निकाल्छ,
त्यसले खालि झन्नु मात्र गर्छ क्या।
झ्याम्मा गर्छ।
भट्टले समाउनु पर्ने हो कि यस्तै बाटो हो क्या गुर्जा जाने। तिमीले दौडाउँछौ दाइ।
आमामा ल जुका हेर्नुहोस्, जुका साला जुका।
हेर्नुहोस् गाइस खायो।
ल तन्किसक्यो खानालाई ले।
गुर्जाको बाटो यस्तै हो क्या ठ्याक्कै त। यस्तै यस्तै छड्के छड्के जान्छ।
जुगा त लाउँछ लाउन्न?
जुका त लगाइहाल्छ नि, किन नलाउनु।
त्यस्तै भयो जुगा जिम्मा लाग्यो।
ल आजको हाम्रो हाइकिङ एकदम बबाल रमाइलो भइरहेछ भट्टजी। आम्मामा पुरै लेकको वनस्पति। त्यहीँबाट छिर्ने हो। त्यहाँबाट 100 मिटर त्यहाँसम्म।
आजको होइन है, सागर सरको लागि एकदम लाभदायी हुनेछ। किनभने अब पहिला बुढापाकाले भन्थे बिहे गरेपछि मोटाइन्छ अरे, बुढा अहिले मोटो भएर अब मङ्सिरमा बिहे हुनेवाला छ। त्यही भएर अहिले अलि हाइट वेट सन्तुलनमा राखेर अगाडि बढाउँ भन्ने सोचमा।
हो सार सर, कुरो त्यही हो।
उकाले उकाले चढियो है।
पर पुगिन्छ अरे क्या ओह्रालो झरेर अहिले पर पुगिन्छ अरे।
त्यहाँबाट गएपछि ओह्रालो नि
होइन, उकाले उकाले आइयो, बढी उकाले आइयो कि
त्यो त ठाडै उकालो भयो त यार, कहाँबाट हान्ने हो? त्यही तलबाट हान्नु।
होइन, बाटो त तलैबाट जान्छ नि। अघि सोधेँ
बाटो तल तलै हो।
अहिले आउँछौँ हामी बिस्तारै।
च्याउ भेटेछ केटाहरूले फेरि।
च्याउ आज केही नछोड्ने भयो केटाहरूले जङ्गलको यार, केही नछोड्ने भए, तितेपाती छैन नछोड्ने भए।
तितेपाती पाइँदैन यहाँ। कति पुरानो होला यार रुखहरू।
भयो भयो आउँछ नि त यार।
ल मान्छे त ज्यादै रहेछ नि।
बिस्तारै बिस्तारै
सुई झरिहाल है फेरि
यहाँ त झऱ्यौ भने त तिमीलाई त पोखरा ल्याउनु पर्छ भाइ।
हेलिकप्टर झिकाउनु पर्ने अवस्था हुन्छ फेरि।
कहाँ छ च्याउ?
यहाँ त हेलिकप्टर नि आउँछ।
च्याउ छ कहाँ?
होइन मान्छे त ज्यादा रहेछ यार।
च्याउ छ कहाँ भन्ने हो कि?
ऊ माथि हो क्या, ऊ देखेन ऊ त्यहाँ
त्यो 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 हरियो लहरालाई विचार गरेर मात्रै समाउ है।
ए ऊ पर रहेछ यार।
टिपो गरे जो के तँ भाँचे लाग्यो अब
चिल्लो छ कि छैन? त्यो भाँचिन्छ भाँचिन्छ त्यो।
त्यो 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 अलि कमजोर छ है।
त्यसमा नटेको यता फाल,
सेतो छ फेरि यार।
यता फाल,
खै खै टाङ
यता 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 यता
यता फाल, यताबाट त्यता फाल्छौ, पख पख नफाल न।
खोइ त त्यही हो नि होइन?
त्यही हो, सुँग्दा गन्ध त्यही छ के अरे सुँग्दै।
चिप्लो छ भने खाना हुँदैन क्या।
अर्को टुक्रो कहाँ गयो? तिनवटा होइन फालेको।
त्यति हो त्यति हो।
बिस्तारै अब है,
त्यो त्यो त्यो
मान्छे त बाँदरै रहेछ नि यार।
त्यसै मान्छेले टपिन्छ नि थाहा नि त।
हो रहेछ। आज
60 के त्यसै पुग्छ?
तिमीले फालेको यही तिनवटा रहेछ क्या भाइ।
तिनवटा हो क्या।
बिस्तारै अब है,
कहाँ टेक्ने
त्यही छ त्यही छ
टेक्नी त्यही तल ठ्याक्कै मनमा आँट भएको गोजीमा गाँठ भएको भएर त 60 के आयो त यार।
मनमा आँट गोजीमा गाँठ। बिस्तारै झर्नु है।
अघि भेटाएको हरियो कुन चाहिँ
त्यही एउटा हरियो क्या समाउ त। कोतार न नौले
लौरो भाँचिन्न कि त्यही सामान त्यो
हुन्न हुन्न हो, त्यहाँ भित्र हाल, भित्र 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 हो त्यहाँ।
हुन्छ अब त झरे पनि केही हुन्न होइन, यतिमा त के हुन्छ त अनि, केही हुन्न क्या यतिमा त।
झऱ्यो नि केही हुन्न यार मान्छे यार।
अम्लो छ होइन?
फ्लेक्सिबल ज्यान हुनुपर्छ। यही हो नि यो त माल त सजिलो भएर
ल कला चाहिँ पत्ताइयो है, कला चाहिँ पत्ताइयो। सागर सरको कला चाहिँ मान्ने यार।
कडा आयो।
यार मान्छे त खतरा हो त म यार।
च्याउ त मैले उठा पार्छु नि नदेखेर पो त।
आज यो जङ्गलको च्याउहरू सब सकिनेवाला छ,
च्याउ
सावधान रहनु होला है च्याउहरू। ल
अभियान सुरु नै छ। केटाले कहाँ दिएको थियो यार मार्किङ? यही हो,
अनि ठुलै मार्किङ होला।
यही हो।
ए त्यहाँ पनि आँखा त अनि तेजिलो छ। होइन होइन त्यो होइन होइन, त्यो हेर्दै होइन, त्यो रसिलो खालको च्याउ ठिक हुँदैन क्या।
चिप्ले च्याउ पाइन्छ रे।
यो के को ठुटो हो यो?
कटुसको ठुटो हो भने चाहिँ फेरि हुन्छ है पातलेको।
चिप्लो च्याउ भन्ने हुन्छ क्या एउटा आइटम।
त्यसमा त्यो भुस्नाहरू बसेको छ कि छैन त्यो नि हेर्नुपर्छ अरे क्या।
ल
किरा बसेको च्याउ खान मिल्छ।
यहाँ टिप्यौँ त यो
ल ल ल है सरर,
रोड कहाँबाट आउने, च्याउमै खाने हो कि रोड कहाँबाट आउने भयो भन्ने नि थाहा छ।
ल है सरर।
तलबाट आउला नि, तलबाट ल्याउने त होला। यहाँ त ठुलो छ यार,
च्याप्पै च्याप्पै ल्याउनु पऱ्यो नि यहाँ त।
यहाँसम्म त ठुलो छ, यहाँ छिटो यहाँबाट आउनुपर्छ।
बाटो त तल तल छ।
तर यहाँ अलिकति समाइदियो नि हुँदैछ, चौर जस्तो छ।
पुरै सिस्नो रहेछ यार, पुरै सिस्नो रहेछ।
कहाँ सिस्नो हुन्छ यो?
हो कि यो? हेर्नु न
सिस्नो होइन क्या यो?
होइन,
ए कहाँ सिस्नो हुन्छ यो? हुन्छ।
अघि भएको थियो नि।
ल अहिले हामी देउराली डाँडामा आइपुगेका छौँ। एकदम रमाइलो स्थान छ, डाँडा परेको। अब यहाँबाट चाहिँ हामी ओह्रालोतिर झर्छौँ।
ताराखोला गाउँपालिकाको वार्ड नम्बर कति पर्छ यताको?
सिमाना हो यो।
ए ताराखाउ, ए के अरे ताराखोला गाउँपालिकाको सिमाना हो यो। ए यहाँबाट उता ताराखोला गाउँपालिका, यतापट्टि मालिका गाउँपालिका। हामी अहिले ए जिल्ला पनि फरक पऱ्यो त यार।
यहाँदेखि उता बाग्लुङ भन नि त यहाँ त।
यतापट्टि तपाईँको हेर्नुहुन्छ भने म यहाँ छु अहिले म्याग्दीमा, फेरि यतापट्टि आएँ बागलुङ। ल एकै ठाउँ एक सेकेन्डमा वारीदेखि पारी।
एकै ठाउँमै के हो सर,
ल भट्ट सरले एउटा डेउडा भाका हान्दै हुनुहुन्छ।
कहाँ अहिले
ल राइजुमा जुमा क्या मस्क्या कि छेउ राइजुमा।
हान्नु पऱ्यो नि टुक्कै यार। बेहुलालाई नचाउने हो कि यार मङ्सिरमा यार।
ल ए कलम नै ल्याउन मसी नै ल्याउन, न मसी नै ल्याउन, म लेख्छु कि लेख्दिन हौ झम्के गुलेली, म लेख्छु कि लेख्दिन हौ झम्के गुलेली, सासै पल्ट सबैलाई देख्छु, ए सासै पल्ट सबैलाई देख्छु, मायालाई चाहिँ देख्दिन हौ झम्के गुलेली, ए मायालाई चाहिँ देख्दिन हौ झम्के गुलेली।
म लेख्छु कि मैले लेख्छु
वाहै वाहै वाइ।
40 सालमा हिँडेको यो बाटो त्यहाँबाट पाइलो नभएर आज 40 साल
39 सालपछि बल्ल आज भनेपछि त पहिला नि यस्तै थियो बाटो यो।
यस्तै हो।
पढाएर रहेछ त पहिल्यैदेखि यस्तै बाटो भनेपछि त।
यति आऊ नि त यार, हामीलाई नि तिम्रो भलौ कति परिन्छ कि यार, सर
सर हेलो, यसो भ्लगमा देखाइदिनु होला।
ल देखाइरहेको छु, देखाइरहेको छु।
ल सर नमस्कार सर है सर, मलाई चाहिँ भ्लगमा जस्तो देखाइदिनु सर।
ल हजुर नमस्कार, ल आशीर्वाद छ है धेरै धेरै। ल ल हस् हुन्छ।
तर यार यो बाटो त पापी बाटो रहेछ यार।
पापी बाटो ठिक छ नि दाजु, कहाँ पापी हुनु, यस्तो बाटो बल्ल बल्ल हिँड्न पाइएको छ।
यस्तै थियो क्या लौरो टेकेर लडेको यार।
ल ल
झुक्किएर भए पनि देखाइदिनु है सर।
हस् हजुर। यहाँ त रुख त बुढो बुढो रुखहरू रहेछ धेरै।
अब यो पऱ्यो भने त
दिन्छु त डेन्जर।
बिराम बिराम तल्कन। तर यस्तो जङ्गलमा फेरि बाटो बनाइदियो भने त्यो किसिम हुँदो रहेछ।
हजुर
फेरि यता खर्सुङको घाँस त यो मान्छेले अहिले काटेर लान नसकेको घाँस त दाउरा त च्याममा घाँस काटेर राखे, ट्र्याक्टर बोलाए अनि घाँस ट्र्याक्टरमा लोड गरेर लाने।
सजिलो हुन्छ। दाउरा घाँस गर्न चाहिँ एकदम सजिलो हुन्छ।
उता रुमा देउरालीमा त्यही हो गरे। अब गाडीले ढुङ्गा लिन आयो भने त अब मान्छे त हिँडेकै, त्यहाँदेखि बाटोमा घाँस काटेर राख्यो, अब लोड भएको ट्र्याक्टरमाथि अब घाँस घालो बोक्नु पऱ्यो सरासर।
आलु मिठो तारा खोला भन्ने गीत गाउँछ।
आलु मिठो
यहाँ मुन्तिर त्यो सराको।
के चाहिँ भेट्यो है,
को दबाद्रो
के चाहिँ भेट्यो भेट्यो।
भालुले खान्छ हौ, मान्छेले नछोडाउँ न। ओए ओए
हेलो।
त्यो साउने सङ्क्रान्तिमा लुतो पुतो फाल्दा जम्मा पारिन्थ्यो यसलाई।
ऊबाट हो लुतो फाल्दा।
के हो यो?
अनि यो चाहिँ जराबाट नै पलाउनेवाला बिरुवाको प्रजातिमा एउटा पऱ्यो होला कि दाइ।
दाइ यसो उता
ल दाइ
उदाहरण दिँदाखेरि जी भन्छ मकर गाँजी।
के भन्छ अरे?
मकर क्यान त
मकर घाँजी। यसको के हो काम?
यसको टेस्ट ल्याउँ त।
मान्छे बेहोस हुन्छ है, पानी छैन।
यो मान्छे भोलिसम्म हुन्छ हुन्न, हामीलाई थाहा छैन। खान त खायो, अब पर्न त हामी नि
भिडियो बनाउनु हामीलाई पछि आउँछ फेरि।
हजुर, भिडियो बनाएको छ प्रमाणको लागि।
परिएला, तर खाएको उसले होला, उताले खाएको है, हामी छैनौँ है।
मान्छे केही तलमाथि भयो भने हामी जिम्मेवार हुने छैनौँ,
यो भिडियो यहीँ यही भयो।
हामी दोषी हुने छैनौँ।
ल हेर अझै लौ यो मान्छे त अझै भयो, यो मान्छे लास्टमा।
ल पुरै हान्नु त अनि।
घोडा तरिकाले खाइयो त के हो?
अब कहाँ भट्टेले त कहाँ खान्छ यार, चाहँदैन चाहँदैन भट्टेले।
जाए छुनै छैन।
फेरि अर्को नि हान्नु। मिठो कस्तो अमिलो हुन्छ।
यो त ठुलो धेरै सकिन्न, धेरै अमिलो होला।
अमिलो हो
यो त भिरेन नै हो नि,
हामीलाई हामीले मकर घाँजी भन्छौँ क्या।
मकर आयो भन्नुहुन्छ
मकर घाँजी भन्ने घाँस काट्न जाने बेला खरो भएपछि के पानी पाइन्न, यही उक्काउने खाने त।
यही हो।
अनि
यो मान्छे भोलिसम्म रहन्न है।
ऊ त्यहाँ नि भयो त सुरु।
अध्यक्षज्यूले नि हान्नुभयो ठुलै।
ए खै थोरै अर्को नि तानो त हामी चाहौँ अब केलाई नरे, जे हुन्छ हुन्छ, नरे नरे यसलाई भोलिसम्म।
जे हुन्छ हुन्छ, जे हुन्छ हुन्छ।
गएसँगै जाने।
औषधि हुन्छ कि
ल गए सँगै जाने सल्लाहले मैले नि उमाथेँ, गए सँगै जाने सल्लाह भयो है। ल
यस्तो रसिलो कहाँ पाइन्छ हाम्रो गाउँमा पहिला यतिको रसिलो पाइँदैन थियो।
कस्तो हुन्छ? अमिलो हुन्छ? ल्याउँ त थोरै टेस्ट गरौँ थोरै।
अमिलो रहेछ मान्छे त नि यार। आमामामा कडा अमिलो छ ला भट्टे, हामी नि भाइ तिमी नि मर। पानी मलाई खाइयो, पानी मलाई प्रेसर बढेकोमा पानी मलाई खायो घर पाएन र यति यति खाइयो।
वरिपरि घना जङ्गल छ।
प्रशस्तै पाइन्छ पानी, आजभोलि भेटाउँदै भेटाउँदै बोट हुन्छ भित्र हाल्दैन क्या त।
रोड सर्वे काम सकाइएको छ र अहिले रेस्ट गर्ने क्रममा हामी छौँ।
के हो आज यार, लोप हुन लाग्यो त्यो पानी अमला त।
यहाँ एकदम राम्रो ढुङ्गा भेटाइएको छ। यो ढुङ्गामा चाहिँ रेस्ट गरेर बसिरहेका छौँ। यो कस्तो लागेको छ आजको यो हाम्रो बाटो नाप्ने काम सकिएको छ?
यो काटेर उता गएपछि तारा
हजुरलाई अब कस्तो अनुभव भयो, के भयो, कसो भयो, यसो भनिदिनु त थोरै।
एकदमै एकदमै खुसी। म त एकदमै यो लेख लेख डुल्न मन लाग्ने मान्छे, त्यो भएर एकदम खुसी लागेछ।
हजुर
तपाईँहरू चाहिँ प्राविधिकहरूसँग डुल्दाखेरि झनै खुसी। र फेरि एक काम डबल काम भएको छ यहाँ, बाटो सर्वे गर्ने काम पनि, यसो वन डुल्ने, वन हेर्ने काम, च्याउ टिप्ने काम।
हजुर, डुलघुम गर्ने काम पनि भयो। हजुर हजुर,
म त फेरि यो धुरीमा चाहिँ एसएलसी दिएर 5 महिना चाहिँ म 10वटा भैँसी लिएर बसेको गोठालो भएर यही ठाउँमा
यही ठाउँमा? ए, भनेपछि त पुरानो यादहरू पनि आयो होला नि त।
आयो नि, आयो एकदम।
यसो अब मायालुहरूसँग नि हिँड्नुभयो कि, यसो हल्का भनिदिनु त।
ऊ त्यो हिले भन्नेमा चाहिँ गीत गाउन पनि गएको छ नि,
दोरी खेल्न हो कि क्या?
दोहोरी खेल्दा गएको।
ए, भनेपछि त
ए यो भिरमा चाहिँ घोरल मारेको कति 4-5वटा मृग मारियो काटोसले,
घोरल त अहिले पनि पाइन्छ यो भिरमा?
पाइन्छ नि।
ए, 39 सालमा हिँड्नुभएको भनेर भन्दै हुन्थ्यो अघि, के अरे 42 सालमा।
42 सालमा,
42 साल।
अनि 39 सालमा चाहिँ बाबा र म यो बाटो हिँडेर उता बिउ गइयो।
हजुर।
42 सालमा चाहिँ भैँसी लिएर
बिउ बागलुङको बिउ
कुन यो बाटो?
ए,
यो बाटो
भनेपछि त्यति बेला र अहिलेमा के फरक छ यहाँ? उस्ता उस्तै हो कि केही धेरै फरकहरू?
फरकै छैन रहेछ। उही बाटो, उही मान्छे हिँड्ने, उही खच्चर हिँड्ने, उही बाटो रहेछ।
ए, खच्चड त्यही त अघि हामीले नि हिँडेको देखियो यहाँ धेरै होइन। अझै बाटो चाहिँ अब यहाँ चाहिँ आवश्यकता नै देखियो। एकदम आनन्द आइरहेछ। बाटो धेरै हिँड्यो तर हिँडे जस्तो भएको छैन, किनकि यो जङ्गलको एउटा छुट्टै आनन्द छ। लेकको हिँडाइ, यहाँको वरिपरिको वनस्पति, चराचुरुङ्गीहरूको आवाज र यहाँको भूगोलले गर्दाखेरि चाहिँ एकदम छुट्टै खालको अलौकिक आनन्द आइरह्यो। यहाँ अर्को ठुलो चरा आइरह, ठुलो दुई खुट्टे चरा पनि छ।
चरा त जम्मै खाइसक्यो।
ल
त्यो लोप भयो
ओभर रमाइलो भयो आज ओभरअल। ल
चरा हुँदैन नि।
साथीहरू बोकाबाजी लुडो लडाइराख्नु भएको छ। आज हामी सर्वे गर्दै गर्दै मालिका गाउँपालिकाबाट तारोखोला गाउँपालिकाको
5 नम्बर वडा।
5 नम्बर वडामा आएका छौँ। अहिले चाहिँ हामी यसरी यो ठाउँ हुँदै यसरी यसरी यो हरियाली चिर्दै चिर्दै आइसकेपछि यो ठुलो चट्टानमा बसेर खाजा नास्ता नि गरियो।
आइज पोट
त्यसपछि यहाँ साथीहरूलाई चाहिँ फेरि लुडो खेल्ने जोस जाँगर लाएर साथीहरू लुडो खेल्दै हुनुहुन्छ। तर दुर्भाग्यवश अवस्था गम्भीर छ
पोट आइजान
आयो त फकिन्छ त।
साथीहरूको। ल
छ आउनु।
खोला खोली म माया लाउँदिन, बर्खा लाग्यो आइरन पाउँदिन सान्नानी। आइया आक्काका ल है ल है ल है ल है, तिम्रो घर त्यही तल होइन र, त्यही तल होइन र, तिमीलाई मैले चिनेको छैन र, मैले के गरौँ तिमी आउँछौ कि, तिमी आउँछौ कि अर्कै बे गरौँ। सलल बगिरहोस् पिरतीको खोला, जिन्दगानी घाम छाया मानिसको चोला, नाचिदेऊ छमछमी मादल ठोकेर ठक घिन घिन नाके धिन घिन घिन नाके धिन। जङ्गलैको यात्रामा निस्केको बाँदरले मसँग जिस्केको, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ जिन्दगानीमा। ल है नजाऊ पर आऊ ओर ओर, तिम्रो म छु मेरो पोको छ र, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा। ल है ल है। घोडे पानी डाँडैमा गुराँस फुल्यो छलल, आहा लाउने भए लाउ है माया, घर हाम्रो म्याग्दी हजुर, लाउने भए लाउ है माया नि लै लै, घर हाम्रो म्याग्दी हजुर। ओइ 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 के हो? फाइनल्ली हामी बाइक राखेको ठाउँमा आइपुग्यौँ र अब हामी सब साइडको काम सकेर फर्किसकेका छौँ। एकदम थाकेर लद्दु भइयो। अब चाहिँ हामी बाइक चढेर फेरि
जाने च्याम्म जाने भाले खान
बास बस्ने कोठातिर लोकल भाले हान्ने हो आज माया टोक्ने जेसुकै होस् कि के हो विवेक भाइ?
हान्ने हो।
जौको तेल
जौको तेल अरे यता चाहिँ। ल अब हामी निस्कोटलाई बिदा गरेर अफिसतिर फर्किने सुरसार गरिसकेका छौँ। बाटो लाग्यो। सागर सर
होइन, म त आउँछु नि उति
कहाँको त ठुलो ठुलो गतिलो पो रहेछ त। आमामामा यहाँ
अर्को आउँछु।
सबैलाई एक एकवटा हो क्या? ल निस्कोटको काँक्रा नानी बोके जस्तो पो लाग्यो म त।
मैले पनि त्यही भनिसकेको थिएँ, तिमीले भनिसकेको।
अह नानी बोके जस्तो क्या, राम्रो छ, आनन्द आयो यार।
नानी नै पो बोके जस्तो लाग्यो सर। ए अरे हाल क्या झोलामा।
काँक्रालाई अब लगेर चरप्प पार्ने हो। त्यहाँ हाल हाल
यहीँ हाल्नु पऱ्यो।
एक एकवटा हाल जति जहाँ हाले पनि भयो, अट जहाँ अट्छ त्यहीँ।
यो यता हालिदिन्छु।
अब मैले हिसाबले यो प्लान गर्नु पऱ्यो। अब आउने बजेट यो ढुस्की छ नि, यो ढुस्की चाहिँ पहिला यो निस्कोटमा यही आरण्यको बगाल र के भन्छ चोचाङ्गेहरूको दुईवटा चाहिँ कामी बिष्ट मिलेर यता त्यो तारखोलाको बाटो सिकार खेल्दै खेल्दै आएर मृग बन्यौल हानेपछि टिरले क्या हानेपछि बनियोल आएर यहाँ मरेर रहेछ।
हजुर
अनि बल्ल त्यसपछि यो निस्कोट चाहिँ पत्ता लगाएर चाहिँ यस्तो सम्म यो त पुरै कतुसै कतुसको बुत्ता थियो अरे। अनि त्यसपछि चाहिँ एक रात त्यहाँ सुतेपछि मृग मारेर सुतेपछि त्यो धनठोक्रो हुन्छ नि त्यो तिर हाल्ने, हो त्यसमा चाहिँ जौको गेडा पनि हालेर हिँड्थ्यो अरे क्या बुढाहरूले पहिला।
हजुर हजुर,
अनि त्यहाँ यसो खोसर खोसर पारेर अनि जौको गेडा यसरी छरिदिएपछि अनि 4 महिनामा फर्केर आउँदाखेरि त पुरा यस्तो लतरम्मै भएर बसेको थियो क्या जौ। अनि यसलाई खेवारजुङ भन्छ क्या त्यसलाई। खेवार भन्ने त्यो मगर भाषामा खेवार भनेको त्यो बिउज उ गरेको क्या, सुरुवात गरेको।
ए
अन्त त्यो खेवारजुङमा यिनीहरूको यो पहिला यो निस्कुटमा चाहिँ पहिलो बसोबास गर्ने मान्छेहरूको एउटा मूर्ति बनाइदिने शालिग, त्यो वरिपरि
हजुर,
अनि घेराबार लगाइदिने।
कम्पाउन्ड गरेर पार्क जस्तो एउटा बनाइदिने
पार्क जस्तो
अनि यो ढिसको बिचमा देख्छु
भन्ने हो। यो ढिस्को
यो ढिस्को त्यति बेलादेखिकै हो यो?
त्यति बेलादेखिकै ढिस्को
भनेपछि यो त एकदमै अहिलेसम्म विचारै गरिरहेको थिएन त्यो ढिस्को त।
विचार त भयो बारी अब होला जस्तो त कहाँ
भनेपछि निस्कोट गाउँको अस्तित्व नै यही रहेछ त। अनि र अहिले हामी अब निस्कोट गाउँलाई बिदा गरेर यो पर डाँडामा आइसकेका छौँ।
हो।
यहाँ सुन्दर एउटा मन्दिर पनि रहेछ। र अब यतापट्टि हेर्नुहोस् त, ल हेर्नुहोस्, वाउ, ल यसलाई भन्छ स्वर्ग। वाउ, वरिपरि डाँडा, हरियाली जङ्गल, सुन्दर बस्ती। ल यति रमाइलो ठाउँ छ, यति आनन्द आउने ठाउँ छ यो। वास्तवमा नेपालमा यस्ता लुकेका ठाउँहरू, गाउँहरू धेरै छन्, प्रवर्धन गर्न सकिराखेका छैनौँ यो चिज।
काली खोला फनकै घुमेको, फनकै घुमेको, छैन माछी छैन माछी झल्केलाई बुनेको, जाउँ साइली बेनी बजार,
है
छुट्ने बेलैमा आँसु नझार, कति राम्रो मिलेको निस्कोट,
मिलेको निस्कोट,
साइली तिमलाई,
साइली तिमलाई
ल्याइदिएछु
बिस्कुट,
जाउँ साइली बेनी बजार, बेलैमा आँसु नझार, बेलैमा आँसु नझार, घरै मुनि सल्लेरीको मन, काट्नु दुःख काटियो जीवनमा, अब तिमीले नदुखाइदेऊ मन, कति राम्रो
छुट्ने
हिमाल आँखैमा, हिमाल आँखैमा,
आउन कान्छी बसिदेऊ
काखैमा,
घरै मुनि सल्लेरीको काट्नु दुःख काटियो जीवनमा,
हे।
अब तिमीले नदुखाइदेऊ।